कत्रो बाढी पहिरो आउँदा त रोइएन भने बहार आउँदा मान्छे रुन्छ दाजु।
हिसाब किताबमा एकदम क्लियर मान्छे हो म। लिनु पनि छैन, म कठाल समातेर लिन्छु, दिनुपर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु।
भन्दा अघि विवाह
अब एकछिन टिल्लो गरौँ अब।
यो नर्वे नेदरल्यान्डको भाकामा बाजा बजाइदिनु न।
महिना कार्तिक हो त्यो बाजा।
शुभकामना, धेरै धेरै शुभकामना।
Oh my God. कस्तो कत्रो कत्रो बाढी पहिरो आउँदा त रोइएन भने बहार आउँदा मान्छे रुन्छ दाजु। आज विषयमा प्रवेश गरौँ। यो सरप्राइजिङ भयो, अमेजिङ भयो, बडो भावुक पनि भयो कि म वंशजको हिसाबले गजुरेल वंशजमा त बिहे गरिएको थियो हामीले त, तर त्यो वंशजभन्दा शक्तिशाली हरिवंशज परिवारमा बिहे गर्न पाएँ। धेरै धेरै धन्यवाद छ। मेरो बारेमा यति र यो सायद दिपेन्द्रकै योजना होला। दिपेन्द्र रेडियो अडियो परिवारलाई यो विशेष कसो ए दिपेन्द्र किरण दाईको दिपेन्द्र धन्यवाद। दिपेन्द्र भन्ने सबै पुग्यो क्या, रेडियो अडियो कमेडी सबैलाई भेट्छ। ठुला ठुला बाढी पहिरो आउँदा पनि मलाई तारजाली बन्ने दिपेन्द्र, अनि हावा हुन्डरी आउँदा पनि पर्खाल बन्ने दिपेन्द्र रेडियो अडियो। यो सुन्दर माहौल दाजुको जन्मोत्सवको दिन हामीलाई माया गरिदिनु भयो। म पुनः शिर नुहाएर सबैलाई धन्यवाद दिन चाहन्छु। हको मह जोडीका हको जन्मोत्सवको उपलक्ष्यमा मम जोडीको मको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्छु र हामी दुवैको तर्फबाट यहाँलाई र भाउजूलाई जय जन्म, जय जननी, जय जिन्दगानी, जय जवानी। अब म धेरै कुरा बोल्न चाहन्न, सबैले मैले भन्ने चिजहरू भनिसक्नु भएको छ, भावना सबैको एउटै मिलिसकेको छ। हामी अघि पनि म भन्दै थिएँ, हामी विभिन्न वंशजमा जन्म्यौँ होला, केसी वंशज, सिमखडा वंशज, खनिया वंशज परिवारको हिसाबले, तर कला, पेसा र सामाजिक जिम्मेवारीको हिसाबले हामी सबै हरिवंशजका सन्तान हौँ। त्यो भन्न हामीलाई गर्व लाग्छ। हामी सबै नेपालमा जन्मन पाएकोमा गौरवान्वित हुनुपर्छ, तर महजोडी जस्ता प्रतिभा जन्मिँदा देश गौरवान्वित हुन्छ र हामी जनता गौरवान्वित हुन्छौँ। धेरै भनिनँ मैले सबैले थाहा छ कला क्षेत्रमा मेरा साथीभाइ छैनन्, कि साला छन् कि भान्जा छन् कि भिनाजु छन्। भिनाजु किरण केसी, शिवहरि, रामप्रसाद, अब भान्जा जितु, राजा राजेन्द्र, सीताराम, ज्वाइँ बद्री पङ्गेनी, दीपक गिरी। तर एकजना मात्रै काका हुनुहुन्छ, हरिवंश आचार्य। म कारण छ त्यसको फेरि, मेरो कान्छा काका र हरिवंश दाईको जन्म सँगसँगै भएको रहेछ, भर्खर थाहा पाएँ। त्यसै गरी काकाले मलाई हुर्काउनु भएको, त्यस्तै मलाई बाल्यकालदेखि हुर्काउने र कलाकारितामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दाइले नि अघि सबैले भने चाहिँ हामीले गुरु थापेका थियौँ, उहाँ मार्फत नै यो पेसामा आएको हुनाले, क्षेत्रमा आएको हुनाले म उहाँलाई काका भन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक यो सुन्दर माहौलमा दाइलाई 65 भनिए पनि मनमा सधैँ 6 र 5, 5 र 6, 36 जस्तो ऊर्जा जागृत रहोस्, म यही कामना गर्छु। र सबैले आफ्ना अनुभव सुनाए दाईहरूसँग काम गरेका। मेरो जीवनमा चाहिँ महजोडीसँग काम, मेरो जीवनको सबभन्दा ठुलो लक्ष्य महजोडीसँग सँगै काम गर्ने, जिन्दगीमा पाइएन। सुरु सुरुमा मुड्की उचाल्दै व्यस्त भइयो होइन, सुरुमा मुड्की उचाल्यो, पछि मान्छे भएको फेरि अलिक पछि मात्रै, पहिला त हामी सबै मुड्की उचाल्ने हो। अनि मुड्की उचालेर त्यो बेला हाम्रो भेट कम कम भयो। अनि जब दाईसँग सम्पर्क बढ्यो त्यो बेला मेरो आफ्नै पनि खुद्रा पसल चल्न थालिसकेको थियो। तर पछिल्लो चरणमा आदरणीय भिनाजु किरण केसीको सिनेमा दाल भात तरकारीमा महजोडीसँग त्यो सुन्दर अवसर मैले प्राप्त गरेँ। म त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। भलै दाल भात तरकारीमा पिसेर अचार बन्यो होला, त्यो आफ्ना ठाउँमा छ, तर त्यहाँबाट किरण दाईले 2,50,000 मलाई दिएको त्यो दिन म कहिले पनि बिर्सन सक्दिनँ। लास्टको जिरो हटाएर होइन, पढेको मान्छेको लेभलै फरक हुन्छ नि। 25,000लाई 25 लाख बनाइदिन्छन्, 2,50,000 बनाइदिन्छन्। अन्तिममा शून्यहरू शून्यहरूले बुझ्नु पर्यो। अन्तिममा म सबैलाई धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरूलाई, युट्युबका साथीहरू हुनुहुन्छ, मैले धेरै बोल्दिनँ, तपाईँलाई थाहा छ। मनोज गजुरेल तपाईँका हरेक प्रश्नको जवाफ आफ्नो व्यवहारबाट दिने कलाकार हो। बजारमा उठेका प्रश्नको जवाफ व्यवहारले दिनुपर्छ, शब्दले हुँदैन। अब धेरै नगिजल दिनु होला, मलाई थाहा छ मिडियाका राम्रा राम्रा साथीहरू पनि हुनुहुन्छ। म यति भन्दै पुनः एकपटक हरिवंश दाई, तपाईँलाई मेरो आयु पनि लागोस् भनेर यो झुट कुरा बोल्नु हुँदैन। मान्छे स्वार्थी जात हो, हो कि होइन? म पनि बाँचौँ, तिमी पनि बाँच, होइन? बुद्धले यही सिकाउनु भएको छ। त्यसले गर्दा तपाईँको आशीर्वाद हामीलाई बर्सिरहोस्। आशीर्वाद पनि भएन, यो आशीर्वाद त के हुन्छ अरे भने तपाईँको आशीर्वादले म यहाँ पुगेँ भन्छ अरे मान्छेले, तर गुरुहरू त्यो आशीर्वाद कहिले उसलाई नि चाहिन्छ नि त। अस्तिको आशीर्वाद फिर्ता त माग्यो भने के गर्ने? हजुरको शुभकामना माया रहिरहोस्, रहिरहनेछ। पुनः एकपटक रेडियो अडियोलाई धन्यवाद दिन्छु र हरिदाईलाई 65औँ जन्म उत्सवको उपलक्ष्यमा मुरी मुरी शुभकामना दिँदै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद।
सबैलाई नमस्ते। यहाँ उपस्थित हुनुभएको सबैलाई नमस्ते। अब यो विशेष अवसरमा होइन के भन्छ लेखान्त होला, यसरी जोडिन पाउनु भनेको यो सामान्य सिधा रोखा सरल लेखाबाट म यहाँ आइपुगेँ होइन। यसको लागि सबैभन्दा पहिला उहाँलाई धन्यवाद दिन्छु। दाजुको यसमा चाहिँ मेरो त ड्रिमभन्दा पनि माथिको कुरा हो। कहिलेकाहीँ यसरी आउने सामने बसेर उ गर्न पाएला, टिका होइन आशीर्वाद ग्रहण गर्न पाएला भन्ने। हजुरको आजको यो विशेष दिनमा, जन्मदिनमा यहाँ उभिएर दुई शब्द हजुरलाई जन्मदिनको शुभकामना दिन पाउँदा आफूलाई त अभिमानी ठानेको छु। हजुरको यो म चाहिँ दीर्घ आयु मात्र होइन, स्वस्थ दीर्घायुको कामना गर्छु। जति बाँचिन्छ स्वस्थ जीवन भएर हजुरको लामोभन्दा लामो जति सकिन्छ सधैँभरि हामीले चाहिँ यो आशीर्वाद हामीले ग्रहण गर्न पाइराखौँ। हजुरलाई धेरै धेरै यो जन्मदिनको शुभ दिनमा आशीर्वाद छ। धन्यवाद हजुरलाई।
वर्षसम्म शिक्षा दिने गुरुको नाताले मलाई यो बाटो हिँड, यो बाटो नहिँड भन्ने एउटा अभिभावकको नाताले होइन, धेरै सबै कुरामा यति धेरै बाटो देखाउनु भएको छ दाइले। त्यो सबै कुराले म हरेक प्रहर दाइलाई चाहिँ जीवनको सधैँ सफलताको, सुस्वास्थ्यको, दीर्घायुको चाहिँ हरेक प्रहर चाहिँ म कामना गर्दछु। आजको दिन मात्रै होइन।
प्यारो भाइ हरिवंश आचार्यलाई जन्मदिनको लाख लाख अरबौं अरबौं अनगिन्ती शुभकामना टक्राउन चाहन्छु। Happy birthday Hari, happy birthday, happy birthday. जय हो।
र आजको दिनमा दाइकोलाई चरण स्पर्श गरेर शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you very much.
म विशेष परिस्थितिमा अलिकति धरबोराको मान्छे हुँ, तर अहिले यहाँसम्म आइपुग्दाखेरि म एकदमै भाग्यमानी मान्छे भन्ठान्छु आफूलाई। किनभनेदेखि मलाई सबैभन्दा ठुलो सुख भनेको पारिवारिक सुख छ। पारिवारिक सुख मलाई मेरो श्रीमतीले असाध्यै माया गर्छिन् र विशेष परिस्थितिमा हामी जोडिएको हाम्रो एउटा जीवन हो र छोराहरूले र मेरो परिवारहरूले, मेरो दिदीहरूले, मेरो आफन्तहरूले, मेरो नातागोताहरूले मलाई असाध्यै ठुलो सुख दिनुभएको छ। र परिवारको सुख नभएको भएदेखि म धेरै विचलित हुन्थेँ होला, जिन्दगीका धेरै उद्देश्यहरू कतातिर थन्किन्थ्यो होला, कतातिर लडखडाउँथ्यो होला। तर परिवारको यत्रो ठुलो सपोर्ट, परिवारको यत्रो मायाले गर्दाखेरि म फेरि उभिन सकेँ, अगाडि बढ्न सकेँ। र सबैभन्दा ठुलो मलाई सहयोग मेरा नेपाली दाजुभाइ दिदीबहिनी, संसारभरि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अथाह माया सम्मान मैले जुन आज प्राप्त गरिरहेको छु, त्यो सम्मान प्राप्त गर्नु भनेको सितिमिति सानो भाग्यले प्राप्त गर्ने सम्मान होइन। म भाग्यमानी रहेछु भन्ने चाहिँ नि अब पक्का भएको छ। म कर्मशील मान्छे पनि हुँ, कर्म गर्नलाई म असाध्यै शौकिन मान्छे हुँ, म कर्म गरि नै रहन्छु। तर कर्म गर्दा गर्दै पनि कतिवटा चिजले हामी भाग्यमा विश्वास त गर्दैनौँ, तर तैपनि कता कताबाट जिन्दगीमा भोगेका घटनाहरू, जिन्दगीमा आइलागेका अनेक किसिमका कुराहरूले गर्दाखेरि भाग्य भन्ने पनि हुँदो रहेछ भन्ने कुरा पनि मलाई लाग्दछ। र म भाग्यमानी मान्छे रहेछु। र मेरो उद्देश्य भनेको जिन्दगीमा म जिरोबाट सुरु भएको मान्छे हो, म एक हुन चाहन्थेँ। म एक मात्रै भए पनि मैले सन्तुष्ट गर्नु पर्थ्यो, किनभने म जिरोमा जन्मेको मान्छे हुँ। तर आज म 100 हुन पुगेको छु। अझ 100भन्दा पछाडि हजार, लाख, करोड, अरब पनि हुन्छन्, तर म आफूलाई 100 भएको विश्वास गर्न चाहन्छु। किनभनेदेखि यो यत्रो साथीहरूको यत्रो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएका यत्रा ठुला ठुला नक्षत्रहरूले, यत्रा ठुला शक्तिले मलाई यति ठुलो सद्भाव दिनुभएको छ, यति माया दिनुभएको छ। र यो सद्भाव र मायाले गर्दाखेरि म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराइको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हुँ। र म निरन्तर बाँचुन्जेलसम्म, मलाई भगवान्ले रक्षा गरुन्जेलसम्म, शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न, म सधैँ काम गरि नै रहन्छु। र यहाँहरूको यो हौसला, यो म प्रति गर्नुभएको यहाँहरूले यत्रो ठुलो सद्भावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोस जाँगर अगाडि आइरहेको छ। र मलाई धेरैजनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ, तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन, एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन। हिसाब किताबमा एकदम क्लियर मान्छे हो म, लिनु पनि छैन। म कठाल समातेर लिन्छु, दिनुपर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफ्नो उमेर आफै राख्नु, किनभने सबैजना बाँच्नु पऱ्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नुभयो नि, 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने? र म बाँच्नको लागि मैले आफैले परिश्रम गर्नुपर्छ र आफू अनुशासित हुन सकियो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ। जस्तो हाम्रो ख्याति भयो, हाम्रो करियर भयो, हाम्रो काम गराइ भयो, यो सबै एक किसिमले अनुशासनभित्र, जसरी हामी गीत गाउँछौँ, गीत गाउँदाखेरि त्यो नोटेसनभन्दा बाहिर गयो भनेदेखि बेसुरा सुनिन्छ। र जिन्दगीलाई पनि अनुशासनमा राख्ने भनेको चाहिँ नोटेसन हो, अनुशासन भनेको नोटेसन हो। र म सकेसम्म अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन, तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु, तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र नोटेसनमा अनुशासनमा हिँड्ने कोसिस गर्दैछु। त्यो कारणले गर्दाखेरि म बिहान 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छु र मलाई राति 10 बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भन्यो भने मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ, मलाई बस्न मन लाग्दैन। र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि 9 बजेपछि गए पनि हुन्थ्यो जस्तो लाग्छ। जानुहोस् त भन्नु भएन मुखले, गइदिए पनि हुन्थ्यो, गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि 10 बजे मलाई सुत्न पायो भनेदेखि म एकदमै भाग्यमानी ठान्दछु। र यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन्। र बिहान 5 बजे उठ्न मलाई असाध्यै मन लाग्छ। चरा सँगसँगै उठ्छु म, चरा चिरबिर चिरबिर गर्न उठ्न थाल्छ र चराहरू सँगसँगै म पनि उठ्न थाल्छु। मेरो श्रीमती पनि जाँगरिला छिन् र बिहान मर्निङ वाक जाउँ जाउँ भनेर चाहिँ कहिले उनले मलाई चिमोट्छिन्, कहिले म उनलाई चिमोट्छु, तर नदुख्ने गरिकन। र हामी बिहान नियमित रूपमा एक एक घन्टा आफ्नो शरीरलाई समय दिन्छौँ। र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खाना लाउनको लागि आफैले कमाएको पनि दुःख छैन। र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो, मेरो घरमा आएर बसिदिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ, यति धेरै खुवाउनुहुन्छ। तर खाना पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न।